एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। प्रिय दर्शक महानुभावहरू, आज हामी कार्तिक कृष्ण पक्षको एकादशी रमा एकादशीको पावन कथा श्रवण गर्न यस धार्मिक चिन्तन युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई यस कृष्ण पक्षको रमा एकादशीको कथा श्रवण गराउन हामी उपस्थित भएका छौँ। यो एकादशीले जीवनमा सबै पाप नाश गर्ने, मोक्ष र धन सम्पत्ति दुवै दिन्छ। जसले यस दिन व्रत गर्दछ ऊ भगवान विष्णुको विशेष कृपाको पात्र बन्ने गर्दछ। एकादश्यं तु या कृता सर्व पाप प्रणाशिनी रमा नाम्न सदा प्रोक्ता विष्णुना परमात्मनः। अर्थात् एकादशी व्रत सबै पाप नाश गर्ने हुन्छ। यो रमा नामले प्रसिद्ध छ, जसलाई स्वयं भगवान विष्णुले परम पवित्र बताउनु भएको छ। परापूर्वकालमा धर्मराज युधिष्ठिरले भन्दछन्, हे भगवान, कार्तिक कृष्ण एकादशीको नाम के हो, यसको विधि के हो, यसलाई गर्नाले के फल मिल्दछ, त्यो तपाई विस्तारपूर्वक बताउनुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, कार्तिक कृष्ण पक्षका एकादशीको नाम रमा एकादशी हो। यो ठुला ठुला पापहरूको नाश गर्ने एकादशी हो। यसको महात्म्य म तिमीलाई भन्छु, ध्यानपूर्वक सुन। हे राजन, प्राचीन कालमा मुचुकुन्द नामका एक राजा थिए। उनको देवराज इन्द्रसँग मित्रता थियो। साथै यम, कुबेर र वरुण र विभीषण पनि उनका मित्र थिए। यी राजा ठुला धर्मात्मा विष्णु भगवानका भक्त र न्यायका साथ राज गर्दथे। राजाकी एक कन्या थिइन्। कन्याको नाम चन्द्रभागा थियो। ती कन्याको विवाह चन्द्रसेनका पुत्र शोभनसँग भएको थियो। एकपटक शोभन ससुराली आए। त्यसै समय पुण्यदायिनी एकादशी रमा एकादशी पनि आउन लागेको थियो। व्रतको दिन नजिक आएपछि चन्द्रभागाको मनमा मेरा पति अत्यन्त दुर्बल छन् र मेरा पिताको आज्ञा अति कठोर छ भनेर अत्यन्त चिन्ता उत्पन्न गरिन्। दशमीको दिन राजाले ढोल पिटाए राज्यभरि एकादशीका दिन भोजन गर्न हुन्न भनेर घोषणा गरेका थिए। ढोलको घोषणा सुन्दा शोभनलाई अत्यन्त चिन्ता भयो र आफ्नी पत्नीसँग भने, हे प्रिय, अब के गर्ने हो? म कसै गरी पनि भोक सहन गर्न सक्दैन। यस्तै उपाय गर जसले मेरो प्राण बच्न सकोस्, अन्यथा मेरो प्राण अवश्य जानेछ। चन्द्रभागा भन्छिन्, हे स्वामी, मेरा पिताको राजमा एकादशीको दिन कसैले पनि भोजन गर्न पाउँदैन। हात्ती, घोडा, ऊँट, बिरालो, गाई आदिले पनि घाँस, अन्न, जल आदि ग्रहण गर्न पाउँदैनन् भने मान्छेको लागि त कुरै नगरौँ। यदि तपाई भोजन गर्न चाहनुहुन्छ भने कुनै अर्को स्थानमा जानुहोस्, किनकि यदि तपाई यहीँ रहन चाहनुहुन्छ भने तपाईले अवश्य व्रत गर्नुपर्दछ। यस्तो सुनेर शोभन भन्न लागे, हे प्रिय, म अवश्य व्रत गर्छु, जे होला देखै जाला भनेर उनले पनि व्रत लिने आज्ञा गरे। यस प्रकार विचार गरेर शोभनले व्रत राखेर उनी भोक तिर्खाले अत्यन्त पीडित हुन लागे। सूर्य नारायण अस्त भएपछि रात्रिमा जागरणको समय आयो। जागरण वैष्णवहरूलाई अत्यन्त हर्ष दिने समय थियो, तर शोभनका लागि अत्यन्त दुःखदायी भयो। प्रातःकाल हुँदै शोभनको प्राण निस्किगयो। राजाले सुगन्धित काष्ठले उनको दाह संस्कार गराए। चन्द्रभागाले आफ्ना पिताको आज्ञाले आफ्नो शरीरलाई दग्ध गरिन् र शोभनको अन्त्येष्टिक्रियापछि आफ्ना पिताको घरमा नै बस्न लागिन्। रमा एकादशीका प्रभावले शोभनलाई मन्दराचल पर्वतमा धनधान्यले युक्त तथा शत्रुहरूले रहित एक सुन्दर देवपुरी प्राप्त भयो। त्यो पुरी अत्यन्त सुन्दर रत्न र वैडूर्यमणि जटित स्वर्णका खम्बामा निर्मित अनेक प्रकारको स्फटिक मणिहरूले सुशोभित भवनमा बहुमूल्य वस्त्रभूषणहरू तथा छत्र र चंवरले विभूषित गन्धर्व र अप्सराहरूले युक्त सिंहासनमा आरूढ यस्तो शोभायमान हुन्थे मानौ दोस्रो इन्द्र विराजमान छन्। एकपटक मुचुकुन्दका नगरमा बस्ने सोम शर्मा नामक एक ब्राह्मण तीर्थयात्रा गर्दै घुम्दा घुम्दै त्यो ठाउँमा पुगे। उनले शोभनलाई राजाको ज्वाइँ शोभन हो भनेर चिनेर नजिक गए। शोभनले पनि उनलाई चिनेर आफ्नो आसनबाट उठेर उनको नजिकै आएर प्रणाम आदि गरेर कुशलका प्रश्न गरे। ब्राह्मणले भने, राजा मुचुकुन्द र तपाईकी पत्नी कुशल छन्, नगरमा पनि सबै कुशल छन्। तर हे राजन, मलाई आश्चर्य लागेको छ, तपाई आफ्नो वृत्तान्त भन्नुहोस्। यो सुन्दर नगर न कहिले देखिन्थ्यो न सुनिन्थ्यो, यो तपाई कसरी प्राप्त भयो, यहाँ तपाई कसरी आउनुभयो? शोभनले भने, कार्तिक कृष्ण पक्षको रमा एकादशीको व्रत गरेकाले मलाई यो नगर प्राप्त भयो, तर यो अस्थिर हो, यो स्थिर हुने उपाय गर्नुहोस्। ब्राह्मण भन्न लागे, हे राजन, यो स्थिर किन छैन र कसरी स्थिर हुन सक्छ भन्नुहोस्। म अवश्यमेव त्यो उपाय गर्नेछु। मेरो यस कुरालाई तपाई मिथ्या नसम्झिनुहोस्। शोभनले भने, मैले यो व्रत श्रद्धा रहित भएर गरे, अतः यो सबै अस्थिर छ। यदि तपाईले मुचुकुन्दकी कन्या चन्द्रभागालाई यो सबै वृत्तान्त भन्नुभयो भने यो स्थिर हुन सक्छ। यो सुनेर त्रिश्रेष्ठ ब्राह्मणले आफ्नो नगरमा फर्केर चन्द्रभागालाई सबै वृत्तान्त सुनाए। ब्राह्मणको वचन सुनेर चन्द्रभागा निकै प्रसन्नताले ब्राह्मणलाई भन्न लागिन्, हे ब्राह्मण, यो सबै कुरा तपाईले प्रत्यक्ष देख्नुभयो या स्वप्नका कुरा गर्नुहुन्छ? ब्राह्मण भन्छन्, हे पुत्री, मैले महावनमा तिम्रा पतिलाई प्रत्यक्ष देखेँ, साथै कसैले विजय हुन नसक्ने देवताहरूको नगरमा सम्मान उनको नगर पनि देखेँ। उनले यो पनि भनेका छन् कि यो स्थिर छैन, जुन प्रकारले यो स्थिर रहन सक्छ त्यो उपाय गर्नुपर्छ। चन्द्रभागा भन्न लागिन्, हे विप्र, तिमी मलाई त्यहाँ लिएर जानुहोस्। मलाई पतिदेवको दर्शनको तीव्र लालसा छ। म आफूले गरेको पुण्यले यस नगरलाई स्थिर बनाइदिन्छु। तपाई यस्तो कार्य गर्नुहोस् जसले उनको र हाम्रो मिलन होस्, किनकि वियोगीलाई मिलाइदिनु महान पुण्य हो। सोम शर्मा यो कुरा सुनेर चन्द्रभागालाई लिएर मन्दराचल पर्वत नजिकैको वामदेव ऋषिका आश्रममा गए। वामदेवजीले सबै कुरा सुनेर वेद मन्त्रहरूको उच्चारणले चन्द्रभागाको अभिषेक गरे। तब ऋषिका मन्त्रका प्रभाव र एकादशीको व्रतले चन्द्रभागाको शरीर दिव्य भयो र उनले दिव्य गति प्राप्त गरिन्। त्यसपछि निकै प्रसन्नताका साथ आफ्नो पतिका नजिकै गइन्। आफ्नी प्रिय पत्नीलाई आएको देखेर शोभन अति प्रसन्न भए। उनलाई बोलाएर आफ्नो बायाँतर्फ बसाले। चन्द्रभागा भन्न लागिन्, हे प्राणनाथ, तपाई मेरो पुण्यलाई ग्रहण गर्नुहोस्। आफ्नो पिताका घरमा म 8 वर्षको उमेरदेखि विधिपूर्वक एकादशीको व्रत श्रद्धापूर्वक गर्दै आएकी हुँ। यस पुण्यका प्रतापले तपाईको यो नगर स्थिर हुनेछ तथा समस्त कर्महरूबाट युक्त भएर प्रलयका अन्तसम्म रहनेछ। यस प्रकार चन्द्रभागाले दिव्य आभूषणहरू र वस्त्रहरूले सुसज्जित भएर आफ्नो पतिका साथमा आनन्दपूर्वक रहन लागिन्। हे राजन, यो मैले रमा एकादशीको महात्म्य भने। जो मनुष्य यस व्रतलाई धारण गर्दछन् उनका ब्रह्म हत्यादि समस्त पाप नष्ट हुन जान्छन्। कृष्ण पक्ष र शुक्ल पक्ष दुवै एकादशीहरू समान हुन्, यिनमा कुनै भेदभाव छैन, दुवैले समान फल दिन्छन्। जो मनुष्य यस महात्म्यलाई पढ्दछन् अथवा सुन्छन् उनीहरू समस्त पापहरूबाट छुटेर विष्णुलोकलाई प्राप्त गर्दछन्। कार्तिक मासमा त प्रातः सूर्योदयभन्दा पूर्व उठ्ने, स्नान गर्ने र दान आदि गर्ने विधान छ। यसकारण प्रातः उठेर केवल स्नान गर्नाले मात्र पनि मनुष्यलाई कैयौं हजार यज्ञ गरेको फल मिल्दछ। यस मासमा गरिएका कुनै पनि व्रतको पुण्यफल हजारौं गुणा अधिक छन्। रमा एकादशी व्रतमा भगवान विष्णुका पूर्ण अवतार भगवानजीको केशव रूपको विधिवत धूप दीप नैवेद्य पुष्पम एवं मौसम अनुसारका फलहरूले पूजा गरिन्छ। व्रतमा एक समय फलार गर्नुपर्छ तथा आफ्नो अधिक भन्दा अधिक समय प्रभु भक्ति एवं हरिनाम सङ्कीर्तनमा बिताउनु पर्छ। शास्त्रहरूमा विष्णुप्रिय तुलसीको महिमा अधिक छ। यसैले व्रतमा तुलसी पूजन गर्नु र तुलसीको परिक्रमा गर्नु अति उत्तम हुन्छ। यस्तो गर्ने भक्तहरूमा प्रभु अपार कृपा गर्नुहुन्छ, जसले उनका सबै मनोकामनाहरू सहजै पूर्ण हुन जान्छन्। उसो त कुनै पनि व्रतमा श्रद्धा र आस्था हुनु अति आवश्यक छ। भगवान सधैँ आफ्ना भक्तहरूका पापहरू नाश गर्नुहुन्छ। यसैले कुनै पनि भक्त यदि अनायासमै कुनै शुभ कर्म गर्दछ भने प्रभु उसबाट पनि प्रसन्न भएर उसले गरेका पापहरूबाट मुक्त गरेर उसको उद्धार गरिदिनुहुन्छ। जो भक्त प्रभुको भक्ति श्रद्धा र आस्थाका साथ गर्दछन् उनका सबै कष्टहरूको निवारण भगवान हरिले अवश्य गर्नुहुन्छ, किनकि यस दिन गरिएका पुण्य कर्मका श्रद्धा भक्ति एवं आस्थाले नै मनुष्यलाई स्थिर पुण्य फलको प्राप्ति हुन सक्छ। जय श्री हरि। प्रिय दर्शक महानुभावहरू, रमा एकादशीको कथा श्रवण गर्ने सबैजना भगवान विष्णुको कृपाका अधिकारी हुनुहोस्। यस पावन दिनमा सत्कर्म, सेवा, भक्ति र नामस्मरण गर्नुहोस्। यसरी गर्दा भगवानले तपाईको जीवनमा सुख, समृद्धि र मोक्षको मार्ग अवश्य खोलिदिनुहुनेछ। हरिर्दाता हरिर्भोक्ता हरिर्देव सदा मम रमा सहित गोविन्दो ददातु मे मनोवाञ्छितम्। प्रिय भक्त सज्जन, आजको कथा महात्म्य यति नै रहेको छ। हजुरहरू सबैले कथालाई अन्तिम श्रवण गर्नुभयो। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ भन्दै जय श्री विष्णु, जय रमादेवी। प्रेमले भन्नुहोला लक्ष्मी नारायण भगवानको जय, राधा कृष्ण भगवानको जय, रमा एकादशीको जय, आजका आनन्दको जय। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः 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 सुशान्तिर्भवतु।